Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निर्वाचनपछि विभिन्न कारणले रिक्त रहेका स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा शनिबार उपनिर्वाचन भएकोमा कतै पहिले जितका दलले पराजय भोगेका छन् भने कतै पहिले पराजित भएका दलले जितेका छन्। आइतबार साँझसम्म प्राप्त मत परिणाम अनुसार 2074मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जितेका 6 स्थानीय तह अन्तर्गतका वडाको उपनिर्वाचनमा नेकपाले जितेको छ। यस्तै नेकपाले जितेका 6वटा वडा र एउटा प्रदेशमा काङ्ग्रेसले जित हात पार्दै परिणाम उल्टाएको छ। भक्तपुर 1 कमा यसअघि भएको निर्वाचनमा नेकपाका हरिशरण लामिछानेले निर्वाचित भएकोमा उपनिर्वाचनमा भने काङ्ग्रेसका कृष्णलाल भणेल निर्वाचित भएका हुन्। भणेल 13,449 मत ल्याएर विजयी भए भने उनका प्रतिद्वन्द्वी नेकपाको देवीप्रसाद ढकाल 11,206 मत ल्याएर पराजित भएका छन्। 2074मा सम्पन्न निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको बाजुराको त्रिवेणी 1मा उपनिर्वाचनको परिणाम नेकपाको पोल्टामा परेको छ। सो स्थानमा नेकपाका मनराज बुढा विजयी भएका छन्। यस्तै आछमको मल्ले गाउँपालिका 5मा पनि नेकपाका रमेशबहादुर खड्का निर्वाचित भएका छन्। सो वडामा अघिल्लो निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको थियो। उपनिर्वाचनमा भने खड्काले 778 मत प्राप्त गरेर जित हात पारेका हुन्। यसैगरी बाँकेको कोहलपुर 6मा पनि नेकपाले नतिजा उल्टाएको छ। शनिबार सम्पन्न उपनिर्वाचनबाट नेकपाका रामशरण थारू 800 मत प्राप्त गरी वडा अध्यक्षमा निर्वाचित भएका हुन्। सो स्थानमा पहिले काङ्ग्रेसले जित हात पारेको थियो। यस्तै सिराहाको कल्याणपुर 12मा नेकपाका दिलीप कुमार यादव विजयी भएका छन्। उनले 825 मत प्राप्त गरे। सो वडामा यसअघि काङ्ग्रेस उम्मेद्वार निर्वाचित भएका थिए। पाँचथरको फिदिम नगरपालिका 1मा नेकपा उम्मेद्वार गजाधर भट्टराई निर्वाचित भएका छन्। सो वडामा अघिल्लो पटक काङ्ग्रेसले जित हात पारेको थियो। भोजपुरको पौवाढुङ्गा 1मा 661 मत ल्याउँदै नेकपाका उम्मेद्वार जितेन्द्र राई विजयी भएका छन्। यसअघिको निर्वाचनमा काङ्ग्रेसले जित हात पारेको थियो। 2054को 74को निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले जितेको रोल्पाको थवाङ 1मा पनि नेकपा उम्मेद्वार जनकबहादुर बुढामगर 174 मत प्राप्त गरी निर्वाचित भएका छन्। महोत्तरीको पिपरा गाउँपालिकाका अध्यक्षमा नेकपाका विक्रम चौधरी निर्वाचित भएका छन्। यसअघि राजपा उम्मेद्वारले जितेको सो गाउँपालिकामा तत्कालीन प्रमुख प्रतिपक्षी चौधरीले जित हात पारेका हुन्। चौधरीले 3249 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी समाजवादी पार्टीका राम जानकी यादवले 3041 मत पाएका छन्। काङ्ग्रेसले भने यसअघि नेकपाले जितेको 6 र राजपाले जितेका 1 वडामा आफ्नो वर्चस्व देखाएको छ। काङ्ग्रेसले यसअघि नेकपाले जितेको दाङको घोराई उपमहानगरपालिका 16मा जित हात पारेको हो। सो वडामा काङ्ग्रेसका ताराबहादुर डिसी 1218 मत प्राप्त गरी निर्वाचित भएका हुन्। यस्तै अर्घाखाँचीको मालारानी 3मा काङ्ग्रेसका शोभाकान्त खनाल नेकपाका उम्मेद्वारलाई हराउँदै विजयी भएका छन्। उनले 1151 मत ल्याएर विजयी बनेका हुन्। सो वडामा अघिल्लो निर्वाचनमा नेकपा विजयी भएको थियो। यसैगरी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा पनि काङ्ग्रेसले नतिजा उल्टाएको छ। भरतपुर 16मा यसअघिको निर्वाचनमा नेकपाका उम्मेद्वार निर्वाचन भएका उपनिर्वाचनमा काङ्ग्रेसका अमृत राज हमाल 3183 मतसहित विजयी भएका हुन्। यस्तै यसअघि नेकपाले जितेको मोरङको धनपालथान 2मा काङ्ग्रेसका नारायण प्रसाद शाह विजयी भएका छन्। उनले 1701 मत ल्याउँदै नेकपाका उम्मेद्वारलाई पराजित गरेका हुन्। यसैगरी बैतडीको दोगडाडे केदार 4मा पनि काङ्ग्रेसले नतिजा उल्टाएको छ। यसअघि नेकपाले जितेको सो वडामा काङ्ग्रेसका सुरेश प्रसाद भट्टा 584 मत ल्याएर निर्वाचित भएका हुन्। यस्तै पहिलो नेकपाले जित हात पारेको पाँचथरको हिलिहाङ 7मा काङ्ग्रेसले जितेको छ। सो वडामा काङ्ग्रेसका तिल विक्रम इनिङ 842 मत ल्याएर निर्वाचित भएका हुन्। काङ्ग्रेसले यसअघि राजपाले जित हात पारेको क्षेत्रमा पनि आफ्नो उपस्थिति देखाएको छ। रौतहटको गढीमाई 2मा काङ्ग्रेसका दिपेन्द्र श्रेष्ठ 771 मत ल्याउँदै निर्वाचित भएका छन्। समाजवादी पार्टीले पनि यसअघि काङ्ग्रेस र नेकपाले जितेको स्थानमा जित हात पारेको छ। यसअघि काङ्ग्रेसले जितेको बारागढी गाउँपालिका 1मा समाजवादी पार्टीका सुरेश बहादुर चौधरी 749 मत ल्याएर विजयी भएका छन्। यस्तै सर्लाहीको हरिपुणा 1मा पनि समाजवादीले नतिजा उल्टाएको छ। यसअघि नेकपाले जितेको सो वडामा समाजवादीका श्यामो राई विजयी भएका हुन्। उनले 347 मत प्राप्त गरेका छन्। राजपाले पनि यसअघि स्वतन्त्र उम्मेद्वारले जितेको एक वडामा आफ्नो उपस्थिति देखाएको छ। कपिलवस्तुको शिवराज 10मा राजपाकी मन्जु मिश्र 868 मत ल्याउँदै विजयी भएकी हुन्।
अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार नेकपाले प्युठानको प्युठान नगरपालिका 2 मा नेकपाका मुक्ति पोखरेल विजयी भएका छन्। प्युठानको एरावती गाउँपालिका 1 मा द्रोणप्रसाद पाण्डे, बैतडीको चुराचौडी नगरपालिका 4 मा नेकपाका शैलेन्द्र धानु, बाजुराको त्रिवेणी गाउँपालिका 1 मा मनराजे बुढा, पाँचथर फिदिम नगरपालिका 1 मा नेकपाका गजाधर भट्टराई विजयी भएका छन्। त्यस्तै अछामको मल्ले गाउँपालिका 5 मा रमेश खड्का, सिराहाको कल्याणपुर नगरपालिका 12 मा दिलीप कुमार यादव, रामेछापको उमाकुण्ड गाउँपालिका 5 मा कुलबहादुर बस्नेत, बाँकेको कोहलपुर नगरपालिका 5 मा रामशरण थारू, सङ्खुवासभाको खाँदबारी नगरपालिका 13 मा भरत कुमार घिमिरे, भोजपुरको पौवाढुङ्गा नगरपालिका 1 मा जितेन्द्र राई, बागलुङ बडीगाड गाउँपालिका 2 मा ढालप्रसाद शेरचन, काठमाडौँको दक्षिणकाली नगरपालिका 3 मा शिवभक्त बलामी, धुलीखेल नगरपालिका 2 मा देवप्रसाद कोइराला, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 8 मा केन्द्रप्रसाद आचार्य विजयी भएका छन्। त्यस्तै नेकपाको तर्फबाट सल्यानको कुमा खालिम गाउँपालिका 5 मा धर्मे बुढाथोकी, लमजुङको सुन्दर बजार गाउँपालिका 3 मा कृष्णबहादुर तामाङ, रोल्पा थवाङ 1 मा जनकबहादुर बुढा मगर, खोटाङको साकेला गाउँपालिका 3 मा शिवकला राई, गुल्मीको रुरु गाउँपालिका 2 मा गिरिप्रसाद सिन्जाले र पूर्व नवलपरासीको बौद्धकाली गाउँपालिका 5 मा खिमबहादुर खरु मगर विजयी भएका छन्। त्यस्तै पछिल्लो मत परिणाम अनुसार काङ्ग्रेसले बैतडी सोनरिया गाउँपालिका 1 मा गजेन्द्र बहादुर चन्द, पाँचथरको हिलिहाङ गाउँपालिका 7 मा तिल विक्रम इधिङ्गो, मोरङको धनपाल थान गाउँपालिका 2 मा नारायण प्रसाद शाह, अर्घाखाँची माडरानी गाउँपालिका 3 मा शोभाखर खनाल विजयी भएका छन्। त्यस्तै काङ्ग्रेसको तर्फबाट भक्तपुर महानगरपालिका 16 चितवनमा अमृतराज हमाल, चितवन खैरानी 5 मा प्रतिभा कार्की, खैरानी नगरपालिका 5 चितवनमा देवबहादुर बस्नेत, बैतडी दोगाडा केदार गाउँपालिका 4 मा सुरेन्द्र प्रसाद भट्ट, घोराई नगरपालिका 16 मा ताराबहादुर डिसी, बलवा नगरपालिका 2 महोत्तरीमा विपिन पन्जियार विजयी भएका छन्। त्यस्तै समाजवादी पार्टीले पनि जित हासिल पारेको छ। हरिणा नगरपालिका 1 मा श्यामबाबु राय, महोत्तरीको बकला नगरपालिका 8 मा रामबहादुर महतो, पर्सा सखुवा पर्सौनी 5 मा रूपलाल कुमार यादव, बारागढी गाउँपालिका 1 मा सुरेन्द्र प्रसाद चौधरी विजयी भएका छन्। त्यस्तै राप्रपाले पनि जित हासिल निकालेको छ। त्यस्तै राप्रपाले जितेका वडाहरूमध्येमा महोत्तरीको मटिहानी नगरपालिका 6 मा रामबाबु नायक, सप्तरीको छिन्नमस्त गाउँपालिका 7 मा पर्मिला देवी यादव, कपिलवस्तुको शिवराज नगरपालिका 10 मा मन्जु मिश्र विजयी भएका छन् र स्वतन्त्र उम्मेदवारमा प्युठान एरावती 2 मा स्वतन्त्र उम्मेदवार हिमेश घरती मगरले जित हासिल गरेका छन्।